अनि बुढी हामी कश्मीर जाने चाहिँ अब के भयो प्लान,
नै म त जाँदैन राजा।
किन? सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ अर्को एउटा नयाँ भिडियोमा गाइज। सो गाइज आज चाहिँ हामी चाहिँ हैन अल्कासको एडमिसन गरेर आएको छु गाइज स्कुलमा। अनि स्कुलमा चाहिँ के प्रब्लम भइदियो भने चाहिँ गाइज छोरोले चाहिँ भनौँ नर्सरीको इक्जाम दिएको थिएन नि त, किनभने अल्का बिरामी भएर हामी चाहिँ लखनऊ जानु पर्यो। सो छोरीलाई पनि लगेर गयो, यहाँ कोही थिएन हेर्ने, उसलाई यहाँ छाड्न मिलेन नि त। सो उसलाई उहाँ लग्दाखेरि उसको इक्जाम छुट्यो अनि सरसँग चाहिँ एलकेजीमा हाल्ने कि नहाल्ने भन्ने कुरो भयो। अनि सो गाइज उसलाई एलकेजीमा हाल्नु भयो सरले, पढाइमा पनि ठिकै छ, त्यति नराम्रो चाहिँ छैन अल्कास। सो गाइज आज चाहिँ उसको एडमिसन गरेर आएको छु अनि बुक्सहरू लिएर आएको छु अल्कासको लागि। त्यो राम्रो राम्रो बुकहरू चाहिँ छोरा चाहिँ खुसी छन्, फेरि स्कुलबाट आउने बित्तिकै नयाँ बुक देखेर पढ्न नि स्टार्ट गरिसकेछन्। सो जाम हेरौँ अल्कास कहाँ छ। अनि छोरो चाहिँ यहाँ छन्। छोरो आज हजुर कति क्लासमा गइस्यो?
एलकेजी।
कति क्लासमा?
ढुङ्गा बसेर पढ्नुपर्छ।
एलकेजी। सो गाइज अनि छोरोको चाहिँ यो न्यू स्टडी टेबल पनि आइसकेको छ हैन। सो अब छोरोलाई चाहिँ यसमा पढ्न चाहिँ अब धेरै गाह्रो हुने हो जस्तो लाग्दैछ नि छोरो।
ल पढ,
अब ढल्दै त यहीमा चिया राखी खान्छन् अनि जुस
चिया जुस राखेर हो।
ल पढ पढ।
अनि पानी राखेर
अनि अबदेखि यसैमा पढ्न त सजिलो हुन्छ कि गाह्रो हुन्छ हजुरलाई?
अनि यहीमा पेन्सिल।
यसमा पेन्सिल हजुरलाई पढ्न गाह्रो हुने हो कि सजिलो?
सजिलो।
सजिलो होइन। यो कसले ल्याइदिस्यो छोरो?
खोइ
यो टेबल कसले ल्याइदिस्यो?
मम्मा बाबाले
अमन बाबाले
मम्मा बाबाले। ए अमन बाबाले बर्थडे गिफ्ट दिएको थियो छोरोलाई।
योभन्दा मम्मा बाबाले किनेको त भाँचिसक्छ हजुरले।
अनि गाइज हाम्रो छोरोको चाहिँ एलकेजीको बुक्सहरू गाइज कस्तो राम्रो छ है। यो पहिला मैले पनि पढेको त्यही यादहरू आउँछ।
अब सानो फर्स्ट हुने हो मेरो छोरा। ल पढ।
स्कुलको जुत्ता पनि यत्रो लाएर आउनु भन्यो।
ए अलि ठुलो, त्यो पहिलाको टाइट हुन्थ्यो होइन। अनि गाइज यो छोरोको चाहिँ 5वटा बुक्स रहेछ। एउटा चाहिँ इङ्ग्लिस भइहाल्यो, म्याथ अनि नेपाली, अनि एउटा चाहिँ अलि मिक्स फन्नी टाइपको छ बुक, अनि एउटा चाहिँ यस्तो कलरिङहरू गर्नेवालाहरू पनि छ। यो चाहिँ इङ्ग्लिस भयो, एउटा कलरिङ पनि छ।
Nice reading and writing.
छोरो अब यो सबै पढ्नुपर्छ है, सबै सोधेपछि हजुरलाई आउनुपर्छ हस्।
स्कुल खोल्यो, स्कुल खोल्यो, स्कुल बाबा फिनिस।
यस छोरोले होमवर्क सक्यो गाइज। 1 देखि 50 सम्म थियो आज होमवर्क। आज चाहिँ छोरोलाई मैले अलि ध्यान दिएर लेखाएँ नि त, सो पर्फेक्ट लेखेछ नि कि गाइज, उसले आफै लेखेको फेरि। अनि यो हेर्नु सक्नुहुन्छ स्कुलमा लेख्दा चाहिँ अहिले यस्तो नराम्रो लेख्ने रहेछ होइन 50 सम्म, तर आज मैले होइन मेटी मेटी होइन कपी नै च्यातियो कि फेरि, ए कपी नै च्यातिएको छ कि। सो मैले यति मेटेर लेखाएँ अनि आज चाहिँ पर्फेक्ट लेखेको छन्। अब डेली यसरी पर्फेक्ट लेखाउँछु मेरो छोरीलाई, अनि पर्फेक्ट हुन्छ नि छोरो।
अब अनि मेरो कपीको त भला बनाइसकेको छैन। यी हेर्छ मेरो कपीलाई,
ओहो हजुर कपी पनि देखाइदिनु पर्यो।
यहाँ हेर्छ,
अँ देखाइसक्यो देखाइसक्यो, ल
यति झिक्क छ, हेर्छ।
झिक्क छ। म त हल्का भान्सामा बोलाउनु लाग्छ सोचेको, छोरो यहाँ किन आएछ भन्छ त, खाना आज यहीँ ल्याएर रहेछ। सो अब भान्सा हाम्रो टिनको छ नि त गाइज, सो त्यहाँ एकदमै गर्मी हुन्छ कि, सो हामी चाहिँ यही सटरमा पसलमै खान्छु गाइज। यो चाहिँ छोरोको खाना गाइज।
पसललाई सतर
ए सटर हो यो पसल होइन गाइज, सटर हाम्रो पछाडिको। सो गाइज छोरोको खाना यो, अनि मेरो खाना यहाँ छ, अनि मामुको खाना चाहिँ यहाँ छ अल्काको।
मामु र हजुरले।
ए ल ल अल्काको बुढीको राम्ररी हात धोइस है छोरो।
छिटो हाल्दौ
छोरो चाहिँ यहाँ बसेर खाने, म चाहिँ यहाँ बसेर, अनि अल्का चाहिँ यहाँनिर।
पक्का मिस।
अनि गाइज आजको खानामा चाहिँ के छ भने चाहिँ भात अनि तरकारी अनि खसीको मासु अनि चटनी अनि हल्का प्याज र काँक्रा स्यालेडमा। मेरो प्याज किन चोर्छौ?
खाउ खाउ खाउ।
बाबा हजुरहरू यस्तो चिकन ललिपप उ त्यहाँ हेर्छ त हजुर, उ त्यहाँ
कहाँ? यता हेरौँ म, ल यता हेरेँ के गर्छु? ए त्यस्तो प्याज खाइसु, ल खाइसु, ल स्टार्ट गरौँ चिसोमा। छोरो चाहिँ मलाई खाना खुवाइदिने अरे। कति मिठो छोरोले दिएको है,
हजुर पनि गइदिन्छ।
म पनि खुवाइदिउँ। कस्तो छ छोरो बाबाले खुवाइसकेको? बाबाको मिठो।
रातको को खाने?
म पनि खाने, म पनि खाने, छोरो पनि खाने। त पहिला छोरो।
बाबालाई दिउ कि नै?
मलाई नाइ भन्छ त आफू मात्र खाइसी त मामुको हातबाट।
अझ सानी खाने कि बाबा खाने?
बाबा
हो गाइस, तर मलाई छोरोले खुवाएको एकदमै मिठो लाग्यो नि अल्काले खुवाएको भन्दा। अब म पनि खुवाइदिन्छु अल्कालाई पनि गाइस, नत्र रुन्छ अल्का। मिठो छ किन मैले खुवाएको कि छोरोले खुवाएको मिठो?
छोरो गएको है।
छोरोले खुवाएको। ल छोरो फटाफट खान सकौँ।
मलाई त बाबाले खाएको।
ल खाऊ खाउ फटाफट।
मलाई त बाबाले खुवाएको। ल फटाफट अब खाना सकौँ गाइस।
कस्तो गर्छ कस्तो
कस्तो खै गर्छ नि त, कस्तो
यहाँ गर्छु।
हजुर फर्काइसक्यो पहिला।
त्यसरी होइन, अहिले सकिया छैन नि त भ्लग। सो गाइज अनि छोरो चाहिँ अहिले खाना खाएर मजाले सुतिहाल्छ। अल्का चाहिँ अहिले पसलमा छ गाइज, अनि म पनि त्यहीँ जान्छु पसलमा जान्छु। अल्का चाहिँ काफल किनेको छ गाइज आज। यहाँको चाहिँ गाइज एकदम प्योर हुन्छ काफल, एकदमै मिठो पनि हुन्छ गाइज। सो तपाईँहरूले खानुभयो कि खानु भएन गाइज, अनि कमेन्ट गर्नु होला। अल्का म्याडम चाहिँ खाने हुनुहुन्छ गाइज मजाले, एक थैला पुरै।
एक डालो मगाउँछु।
एउटा त्यो टोकरी भन्न मगा चाहिँ किन मगा चाहिँ?
डालो भन्छ धनगढ लगाउन है।
धनगढी जाँदाखेरि लग्नलाई मगाएको छ अरे गाइज हल्काले एक डालो सब एक्लै खाइदिने होला यो।
सो गाइस साने र आकाश चाहिँ सुत्या छ अनि मेरो सानेलाई चाहिँ काफल एकदमै मनपर्छ, काफल लगेर जान्छु। सो यिनीहरू दुईजना चाहिँ मजाले सुतेका छन्। ओ कति बेला उठ्छ?
तँ आउनुभन्दा अगाडि मैले सानोलाई यहाँ काफल ल्याएर खुवाइसकेँ।
कहाँ छ?
यी सानोको मुखमा। This is called Baba's love होइन छोरो?
अब छैन, सकिसक्यो, अब छैन,
मैले अगाडि भनिसकेँ मेरो छोरीलाई अगाडि काफल ल्याएको थिएँ, मैले छोरीलाई अगाडि ल्याएर खुवाइ पनि सकेँ। यी आ गरिदिन्छु त होइन
अब छैन काफल। हजुर आँखा बन्द गर्दैन छिटो, ल आँखा बन्द है।
लाखाभन्दा
यति धेरै काफल ल्याइदिए हेर्छु।
मैले हजुरलाई अगाडि नै खुवाएँ नि छोरो है।
हजुरलाई एउटा मात्र दिन्छ, बाबाले मम्मीले कति दिस्यो। अब आँखा बन्द गर्छ फेरि, आँखा बन्द, आँखा बन्द है ल फेरि जुस ल्याइदिए।
यस्तो बाबाको माया यस्तो हुन्छ नि छोरो, अगाडि दिइहाल्यो। ल उठ्छ मेरो छोरो आज कति ज्ञानी भयो गाइस थाहा छ? स्कुलबाट आयो, होमवर्क गर्छ होइन, खाना खाइस्यो, अनि निनी गर्छ्यो, अहिले उठ्छ्यो, अब साँझ भयो, अब घुम्ने होइन छोरो
त्यसपछि फेरि पढ्न बस्ने होइन खाना खाएर।
साँझ। सो गाइज म चाहिँ नुहाएर फ्रेस भयो अहिले चाहिँ। अनि हाम्रो आज किचनमा के पाक्दैछ हेरौँ गाइज। यो भात भइहाल्यो, अनि गाइज यो चाहिँ खसीको मासु। अरू के के पकाउने हल्का आज?
चटनी पिसिदिन्छु अनि सलादहरू भयो,
पापड सापड।
पापड पुऱ्याइदिउँ ल
अनि यो चाहिँ के गर्दैछौ? अनार। अनार अहिले खाने?
हजुरलाई।
ए मेरो लागि एक त म दुब्लाइसकेको छु नि त गाइज धेरै। अब मलाई चाहिँ आफू जस्तै हल्का मोटाउने रे, अनि म जस्तो स्लिम चाहिँ आफू हुने रे।
हल्काको लाग्दा हल्काको लाग्दा दुब्लाए भन्थेन।
र गाइज आफूले खानु पनि पर्दैन, खुवाउने मान्छे पनि राखेको छु मैले। अल्काको फेसमा चाहिँ गाइज पिम्पल आइरहेछ अहिले एउटा दुइटा, यो खानु सन्चो हुन्छ। अनि बुढी हामी कश्मीर जाने चाहिँ अब के भयो प्लान?
नै म त जाँदैन राजा।
किन?
अस्तिको त्यो घटनाले त मेरो मनै कस्तो भएको छ कस्तो भएको छ, म त कहाँ जाँदैन।
सो गाइज अनि भनौँ न हाम्रो चाहिँ अब अल्काको औषधि फेरि चेकअपको लागि बोलाएको नि त लखनऊ, त्यहाँ जाने बेला चाहिँ त्यहाँबाट हामी चाहिँ कश्मीर जाने प्लान गरेर आएको थियौँ। त्यो अस्तिको घटनाले गर्दा चाहिँ यस्तो डर भयो नि मनमा, अल्का त जानै नै, अब जाँदै जाँदैन त्यो ठाउँ भन्दै थियो, अब कहिल्यै जाँदैन भन्दै थियो। यस्तो डर भइसक्यो गाइज। भनौँ न अब इन्डिया बाहिरबाट हाम्रो नेपालबाट आउने टुरिस्टहरू, अरू देशबाट आउने टुरिस्टहरू कश्मीरलाई अब कस्तो नजरले हेर्दैछ यो कुरा चाहिँ ध्यान गर्नुपर्छ गाइज। अब भनौँ न त्यहाँ जान पनि डर लागिरहेको छ क्या त्यो ठाउँै देखेर। अब कश्मीर भने चाहिँ वरिपरि एरिया पनि जान मन लागिरहेको छैन कि। अब त्यो फेलगाम भन्ने हो कि कुन ठाउँमा भएको नि त त्यो घटना, तर वरिपरि कश्मीरको वरिपरि जान पनि मन लागिरहेको छैन कि त्यो घटना देखेर। कस्तो डर बसेको छ हामीलाई। पहिला कश्मीरलाई कुन नजरले हेर्थ्यो, अहिले चाहिँ कश्मीरलाई कुन नजरले हेर्न थालेको छ गाइज। सो गाइज हाम्रो त्यो प्लान चाहिँ अब क्यान्सल भयो, हामी चाहिँ लखनऊ नै जाने प्लान गरिरहेको छौँ। सो त्यहाँ बरु आइपिएल हेरेर आउने प्लानमा छौँ हामी चाहिँ। सो अब हेरौँ के के हुन्छ गाइज।
म त्यो कश्मीर में तु हे कन्याकुमारी कन्याकुमारी भन्ने गाना थियो नि, त्यहाँबाट टिकटक बनाउन सक्छु।
हजुर त्यहाँ भन हल्का गाइज टिकटक बनाउला भनेर होइन पुरै प्लान पनि गरेर सकेको रहेछ। कश्मीर में तु कुन गीत
कश्मीर में तु कन्याकुमारी के भन्ने छ त, कन्याकुमारी के हुन्छ ल गाना गाउन।
त्यही गीत। सो अब त्यो यति प्लान गरिसकेका थियौँ हामीले। सो अब नजाने नै भयो। ठाउँ त राम्रो छ गाइज, अब फ्युचरमा अब कहिले गइएला, तर अहिले चाहिँ भनौँ न रिसेन्ट टाइम 1-2 वर्ष त अब त्यो ठाउँ गइँदैन गाइज। सो गाइज अब चाहिँ हामी एकछिन अहिले रुममा आएको छौँ खाना पकाएर, अनि एकछिनमा अब खाना खानुपर्ने हुन्छ। अनि छोरो चाहिँ अहिले बाहिर अहिलेसम्म खेल्दैछ, मम्मी चाहिँ पसल बन्द गर्दै हुनुहुन्छ अनि त्यहीँ छ। अनि यो चाहिँ हाम्रो किचनको ढोका।
बाइक राख्ने होइन, बाइक हेर्छ अगाडि
ओ सो गाइज हामी चाहिँ अब खाना खाएर सुत्ने प्लानमा थियौँ, तर चाहिँ गाइज बाइक चाहिँ अहिलेसम्म बाहिरै छ।
दिमागमा।
बाइक चाहिँ यहीँ पसल बाहिर नै थियो हाम्रो बाइक गाइज, अल्कास भ्लग्सको लोगो आज यहीँ हुने थियो।
आज बाइक मैले घिस्री घिस्री खेल्छु
सो गाइज पहिला बाइक चाहिँ पार्क गरौँ अनि त्यसपछि खाना खाउँ। सो गाइज अब आज चाहिँ बाइक अल्का पार्क गर्छ,
चलाउनु आउँछ, बाइक चलाउनु आउँदैन नि त।
आउँदैन स्कुटी मात्र चलाउन आउँछ। ल बस त बस, खै हेरौँ कस्तो देखिन्छ, खै बस त बस।
नै
सो गाइज अब डिनर गर्नुपर्ने हुन्छ। अनि डिनरमा चाहिँ उही भात मासु अचार अनि स्यालेड उयो खाना। अनि गाइज छोरो चाहिँ यहाँनिर बसेछन्, अनि मम्मी चाहिँ यहाँनिर होइसिन्छ गाइज।
त्यसलाई सानो गर्दाखेरि मासु किनिहाल्छ।
अनि अल्का चाहिँ यहाँ मम्मीको लागि खाना निकाल्दैछन् गाइज। सो गाइज हामी चाहिँ फाइनली रुम पुग्यौँ खाना खाएर, अब चाहिँ सुत्ने पर्ने हुन्छ। अनि छोरो चाहिँ फेरि आज नयाँ बुक छ नि त, दिनभरि आज 4-5 चोटि पढिहाल्छ।
अनि पढ्न आउन्न नि त स्कुल उठ्छ अनि हातमा दुख्छ नि त।
स्कुलमा कुट्छन्, पढ्न नआएछ नि हातमा दुख्छ।
हजुर पढाइसिने हो कि भला बनाइसिने हो?
म पढाउँछु अनि के भ्लग पनि नबनाऊ यार, अब पढाउँछु ल, अब पढाउँ। सो गाइज छोरोले भनिसक्यो, अब चाहिँ छोरोलाई पढाउनु पर्ने हुन्छ। सो गाइज आजलाई यति नै। सो भ्लग कस्तो लाग्यो गाइज, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। आजलाई यति नै, यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. Bye bye, take care, see you soon in next vlog.
Bye bye, take care, see you soon in next vlog.